नमस्कार साथीहरू, सदा झैँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको प्योर इनर्जी लिमिटेडको सेयर मूल्य आज कति पुग्यो, आज कति किता कारोबार भयो, त्यसैगरी आजको दिनसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको सेयरहरूमध्ये प्योर इनर्जी लिमिटेडको सेयर पनि सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार भएदेखि नै प्रत्येक दिन यसमा पोजिटिभ सर्किट लागेर यसको मूल्य बढिरहेको छ। आज असारको 2 गतेसम्म कारोबार हुँदा यो सेयर 13औं दिन कारोबार भयो र आज 13औं दिन कारोबार हुँदा यसको मूल्य 997 रुपैयाँ 80 पैसा पुगेको छ। यो सेयर चाहिँ आज 7330 किता कारोबार भयो। अघिल्लो दिनको कारोबारमा आज चाहिँ यसको सेयर कारोबार कम भएको छ। अघिल्लो दिन अर्थात् असारको 1 गते यो सेयर चाहिँ 10,620 किता कारोबार भएको थियो। आज चाहिँ जम्मा 7,330 किता मात्रै कारोबार भयो। यो भनेको चाहिँ अघिल्लो दिनको तुलनामा आज यसको सप्लाई कम भएको छ। यसको सप्लाई कम हुनु भनेको अर्थ चाहिँ यो होल्ड भइरहेको छ। यदि तपाईँहरूलाई पनि परेको छ भने होल्ड गर्न सक्नुहुन्छ। अब सेकेन्डरी मार्केटमा कारोबार भइसकेको हुनाले यसको मूल्य यति नै पुग्छ भनेर टार्गेट त राख्न मिल्दैन, तर अघिल्ला आइपिओहरू माइक्रो इन्सुरेन्सका आइपिओहरू चाहिँ एभरेजमा 2500 सम्म मूल्य पुगेका थिए। यो हाइड्रो पावर कम्पनीको सेयर हो। अहिलेसम्म ठुलो सप्लाई आइसकेको छैन। यसको सेयर प्रत्येक दिन पोजिटिभ सर्किट लागेर बढिरहेको छ। तपाईँले रिस्क लिएर यसलाई होल्ड पनि गर्न सक्नुहुन्छ, तर तपाईँ रिस्क लिन्न, अब मलाई यति नाफा भए पुग्छ भन्नेमा हुनुहुन्छ भने तपाईँले यसलाई सेल्स गर्न पनि सक्नुहुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो प्योर इनर्जी लिमिटेडको सेयर चाहिँ आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 13औं दिन कारोबार भयो। आज यसको मूल्य 997 रुपैयाँ 80 पैसा पुगेको छ। यसमा आज 7,330 किता कारोबार भयो र आजसम्म 13 दिनसम्म कारोबार हुँदा जम्मा 23,750 किता मात्रै कारोबार भएको छ। अब कारोबार हुन बाँकी किता चाहिँ कति छ? 13,15,450 किता सेयर चाहिँ अझै पनि कारोबार हुन बाँकी नै रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको प्योर इनर्जी लिमिटेडको सेयर आज कारोबार हुँदा कति किता कारोबार भयो, यसको मूल्य कति पुग्यो र आजसम्म कारोबार हुँदा कतिौँ दिन कारोबार भयो र टोटल कति किता कारोबार भयो, साथै कति किता कारोबार हुन बाँकी छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिइसकेको छु। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।